नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
परराष्ट्र मन्त्रालयले इजरायल इरानसँगै मध्यपूर्वका विभिन्न देशमा बसिरहेका नेपाली नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले आज एक सूचना जारी गर्दै इजरायल र इरानको द्वन्द्वसँगै अन्य देशमा पनि परेको जोखिमलाई लिएर नेपालीलाई सावधानी अपनाउन आग्रह गरेको हो। मन्त्रालयले इजरायल र इरानमा रहेका नेपालीलाई त्यहाँका सम्बन्धित सरकारी निकायले जारी गरेका सुरक्षा निर्देशन र परामर्शहरू कडाइका साथ पालना गर्न भनेको छ। त्यसैगरी अन्य कतार, साउदी अरब लगायतका देशमा रहेका नेपालीलाई पनि सतर्कता अपनाउन आग्रह गरिएको छ। सकेसम्म घरभित्रै बस्न, सतर्क रहन, आवश्यक आवत जावत नगर्न तथा आफ्ना क्षेत्रमा रहेका नेपाली समुदायसँग नियमित सम्पर्कमा रहन पनि अनुरोध गरिएको छ। अमेरिका र इजरायलले इरानमाथि भीषण हमला गरेपछि इरानले पनि इजरायलका साथै मध्यपूर्वका देशहरूमा रहेका अमेरिकी सैन्य अड्डाहरूमा जवाफी हमला सुरु गरेको छ। निर्वाचन पर्यवेक्षण सम्बन्धी संस्थाहरूले प्रतिनिधि सभाको निर्वाचनमा आचार संहिता उल्लङ्घनका घटना अत्यधिक भएको निष्कर्ष निकालेको छ। निर्वाचन आयोगले निर्वाचन तयारीमा प्रभावकारी कार्य सम्पादन गरेको भए पनि आचार संहिता कार्यान्वयनमा चुकेको आरोप समेत लगाइएको छ। यस निर्वाचनमा डिजिटल माध्यमबाट हुने आचार संहिता उल्लङ्घनका घटना बढी भएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेका 8 जनालाई कारबाही र 94 जनालाई स्पष्टीकरण सोधेको छ। राजनैतिक दल तथा उम्मेद्वारबाट 57वटा स्पष्टीकरणको जवाफ प्राप्त भएको तथा 6 जनालाई पुनः स्पष्टीकरण सोधिएको आयोगका कानुन अधिकृत मोहनराज जोशीले जानकारी दिए। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको राष्ट्रिय स्वाधीनता र आत्मसम्मानमाथि गम्भीर चुनौती थपिएको बताएका छन्। रोल्पामा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले विदेशी प्रतिक्रियावादी र तिनका दलालहरूका विरुद्ध नयाँ एकता र शक्तिका साथ प्रतिवाद गर्नुपर्ने बताएका थिए। वर्तमान राजनीतिक परिस्थितिलाई असहज र जटिल भन्दै प्रचण्डले राष्ट्र निकै ठूलो अप्ठ्यारोमा परेको समेत उल्लेख गरेका थिए। फागुन 21 गतेको निर्वाचन नजिकैसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज काठमाडौँ उपत्यकामा आफ्नो शक्ति प्रदर्शनसहित जनसम्पर्क तथा घण्टी अभियान गरेको छ। अभियान बिहान पशुपतिबाट सुरु भएको थियो भने भक्तपुर, ललितपुर हुँदै वनस्थली स्थित केन्द्रीय कार्यालयमा पुगेर समापन भएको थियो। सङ्खुवासभाको मकालु गाउँपालिका स्थित अरुण नदीको फलामे बेली ब्रिज भाँचिँदा एकजना गम्भीर घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी नायब उपरीक्षक कुमार मैनालीका अनुसार गाउँपालिकाको वडा नम्बर 2 र 5 को सीमा स्थित नुम सेदुवामा पर्ने अरुण नदीमा बनाइएको फलामे बेली ब्रिज भाँचिँदा मध्य प्रदेश 03001 2920 नम्बरको सिमेन्ट लोड गरिएको ट्रक दुर्घटनाग्रस्त भएको थियो। ट्रक नदीमा खसेको छ। दुर्घटनामा सिन्धुपाल्चोक बाह्रविसेका 40 वर्षीय ट्रक चालक अर्जुन श्रेष्ठ गम्भीर घाइते भएका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले प्रदेश र स्थानीय तहमा जाने वित्तीय समानीकरण अनुदान कटौती नगर्न केन्द्र सरकारलाई ध्यानाकर्षण गराएको छ। यही फागुन 11 गतेको आयोगको बैठकले यस्तो निर्णय गरेको हो। चालु आर्थिक वर्ष प्रथम 6 महिनामा सरकारले लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेपछि प्रदेश र स्थानीय तहमा जाने वित्तीय समानीकरण शीर्षकको अनुदान कटौती गर्ने निर्णय गरेको थियो। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि आवश्यक प्रक्रिया सुरु गरेको छ। बजेट निर्माणका विभिन्न समयसीमा र निर्धारण कार्यसूची अनुसार राजस्व परामर्श समिति गठन गरिएको अर्थ मन्त्रालयका प्रवक्ता टङ्क प्रसाद पाण्डेले जानकारी दिए। प्युठानमा पिकअप भ्यान दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। प्युठान नगरपालिका बागदुल्ला नजिकै रासोपाको चुनावका लागि प्रचारमा प्रयोग भएको लु 1 6 77 69 नम्बरको जीपले मोटरसाइकल र स्कुटरलाई ठक्कर दिँदा 4 जना घाइते भएका हुन्। र इजरायल र अमेरिकाले इरानमाथि आक्रमण गरेपछि भारतका दुई ठूला निजी विमान कम्पनी इन्डिगो र एयर इन्डियाले मध्यपूर्वका सबै गन्तव्यमा उडान स्थगित गरेका छन्। मध्यपूर्वका केही भागहरूमा बढ्दो आक्रमणको अवस्थालाई ध्यानमा राख्दै मध्यपूर्वका सबै गन्तव्यहरूमा जाने एयर इन्डियाका सबै उडानहरू स्थगित गरिएको एयर इन्डियाले सामाजिक सञ्जाल मार्फत जानकारी गराइसकेको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।